मिस्टर निश्चल खतिवडा भ्लग्समा सबैलाई स्वागत।
डे 100 आज।
Lovely, congratulations for.
So hello अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको डे 100मा होइन। आज चाहिँ भ्लगिङ गर्नलाई नि 100 दिन पुगिसकेको छ, अचम्मको कुरा भइसक्यो होइन। 100 दिन कन्सिस्टेन्टली मैले चाहिँ भ्लग हालेको छु होइन। अहिले चाहिँ यहाँ ठ्याक्कै गेट खोलिसकेको छ। हामी चाहिँ कहाँ जान थाल्यो भने तपाईँले सोध्नुहुन्छ नि, हिजो बेलुका तपाईँहरूलाई थाहा छ हामी त्यहाँनिर शिव पुराण सुन्न गएको थियौँ। त्यतिखेर यो सोल्टीले मलाई भ्वाट लगाएर झट्टी हान्यो। केले झट्टी हान्यो थाहा छैन, बाँसले हान्यो भन्ने भनेको थियो। अनि यहाँ थोरै यहाँ घाउ भएको जस्तो नि भएको होइन। अनि किला सिला थियो कि त्यो बाँसमा किलाले हो कि भनेर हेर्न जान थालेको हौँ, किनभने किलाले हो रहेछ भने त सुई लाउनु पऱ्यो नि त नि। त्यसैले अब हामी चाहिँ यहाँबाट हिजो जहाँ शिव पुराण भएको थियो त्यहाँनिर जान्छौँ सुरुमा होइन। तपाईँहरूलाई म देखाइहाल्छु केले हान्यो, कस्तो बाँसले हान्यो भनेर होइन। यो भाइ चिने तैँले? यो भाइ अस्ति न त्यो पानी परे होइन, पानी परे बेला यो भाइ पनि एन्फामा थियो। अनि त्यसपछि कतापट्टि पो त्यो पहिरोले पुर्यायो भनेको थियो नि। यहाँ होइन, यता फेरि कता पो भएको थियो नि, त्यही हो। हामी चाहिँ फाइनल्ली आइसकेका छौँ क्याम्पा रङ्गशालामा होइन। कस्तो होइन होइन भन्ने बानी लाग्यो मलाई त, किन हो हो भन् त। अब खोइ कहाँनिर हामी यसले मलाई आक्रमण गरेको छ, ऊ त्यो अगाडि हो होइन। त्यो आक्रमण गरेको ठाउँसँग सुरुमा पुगौँ, त्यहाँ पुगेर हजुरहरूलाई भेटौँला। हामी चाहिँ फाइनल्ली आइ पनि सक्यौँ अनि भेटिसक्यौँ। यसले मलाई के झट्टी हाने भनेर यसले मलाई
यति सानो काठले हान्दा नि रुने मान्छे।
को रोयो खोइ? यसले चाहिँ मलाई यसले झट्टी हाने रहेछ होइन। यहाँ चाहिँ धन्न किला छैन रहेछ एउटा पनि, भनेपछि ठिक छ, जाउँ।
जाऊँ, एउटा चोकबार खाऊँ।
तँलाई त मैले होइन के गर्ने होला है, खालि बोलीमै चोकोबार अड्क्यो कि। ल
बाँस तपाईँको।
दादा, हँ के किन तपाईँलाई टिका लगाएर मुख चाहिँ धुने अनि टिकै नलाउने हो क्या? मैले नि त्यहाँको टिका त लाउँथेँ कि, तर के भयो भन्दाखेरि मैले मुख पनि धोएन घरमा। मुख त यहाँ मैले यहाँ धुन सक्छु, तर यो दाँत पनि माझे छैन। अनि यस्तो यो एकदम फ्रेस नभइकन दाँत मुख नमाजिकन त कस्तो टिका नि लगायो भने त भगवान्कै अपमान भए जस्तो हुन्छ नि त नि। त्यसरी मैले टिका लगाइनँ। अहिले एकछिनमा मुख सुख धोएर यहाँ आउँछु होला, त्यतिखेर आउँदाखेरि टिका लाउँछु। अब अहिले चाहिँ हामी यहाँ घर जाउँ। हामीले भेटिसकेका छौँ यसले मलाई के झट्टी हाने रहेछ भनेर। नचल्न फेरि त्यो काठले हानेर चाहिँ यसले मलाई झट्टी होइन। त ठिक छ, अब एनिवेज घर जाउँ, त्यसो तपाईँहरूलाई भेटौँला। म चाहिँ घर नै आइसकेँ होइन। खोइ त हजुर त यस्तै हो क्या, मारी सुर्छ कि खोइ आउनु ब्याग म थाहा छैन, चिया बनाएर राखिदिन्छु भन्ने अनि सुरुवातै गरेको छैन बनाउने। त त्यो भिन्डीको तरकारी खुवा बस्यो यार। त्यो हिजोको मासु बनाऊ न सुकुटी, त्यो सुकाएर राख्छु म दिउँसो बेलुका खाने हो त। किला हो भने तिनवटा झुट नहाल्नु फेरि। भनेपछि 11 बज्न लाग्छ होइन। मैले चाहिँ खानासाना खाइसकेँ। अब चाहिँ ट्याक्क लगाएर पढ्नु बस्नुपर्ने हुन्छ। हिजो नै पढ्छु भनेर बसेको च्याप्टर 18 भ्याएर सुत्छु भनेर सोचेको थिएँ, खोइ पेजै पनि पल्ट्याएको छैन, यस्तो भयो। अब च्याप्टर 18 पढ्नै पर्ने हुन्छ। एकछिनमा साथी निश्चल बच्चाले आउँछ, ऊ आउनुभन्दा अगाडि चाहिँ म यसो कस्तो थाकेको छ भए पढि भ्याउँछु होइन। यस्तै छ, च्याप्टर 18को थोरै लेखिरहेको थिएँ मैले होइन, यस्तै लेखेको छु होइन। सबैजनासँग चाहिँ एउटा कुरा एकदम मलाई गर्न मन लाग्यो कि आज डे 100 हो होइन, थोरै ज्ञान गुणको कुरा पनि गरौँ त भन्ने कुरा आयो कि एक दिन यस्तो आउँछ जुन दिन हामीले अन्तिमचोटि आफ्नो मन परेको खाना खान्छौँ। कुन दिन हुन्छ त्यो हामीलाई आफै थाहा हुँदैन। एक दिन आउँछ जुन दिन हामीले अन्तिमचोटि सूर्य देखिरहेको हुन्छौँ, अन्तिमचोटि सास फेरिरहेको हुन्छौँ। कुन दिन चाहिँ अन्तिम हो भनेर थाहा नै हुँदैन। हो क्या भन्नु? त्यसैले जुन जुन दिन बाँच्नुहुन्छ नि हजुरहरू, जस्तै अब म आज छु, आज इन्जोय गर्नुहोस् कि, आज प्रेसर आएर नबस्नुहोस् कि। मान्छेहरू 10 वर्षपछि के हुने हो, भोलि के हुने हो, पर्सि के हुने हो भनेर जो तनावमा हुन्छ नि उहाँहरूलाई मैले भने कि आजै त के हुन्छ भनेर मान्छेलाई थाहा छैन, हजुरहरूले भोलि के हुन्छ भनेर सोचेर हुन्छ त। एनिवेज केही छैन, अब चाहिँ म एकछिन पढ्न बस्छु है। एकछिन पढौँ कि भनेर किताब खोलेर त बसेको थिएँ कि होइन। अब मेरो साथी त्यो निश्चल बज्राचार्य दोस्त एकछिन बाहिर घुम्न जाउँ न, एकछिन कति भयो ननिक्ल्या, ट्युसन नि छैन, ट्युसन नभएपछि घिनेकै छैन, घुम्न जानुपर्छ भनेर भने भने गरे भएर यो मलाई लिन नै आइसकेको छ होइन। अब यो म चाहिँ जान्छु यसो घुम्नलाई होइन। अब कहाँ गइन्छ के गरिन्छ भन्ने कुरा थाहा छैन अहिलेसम्म। साथीको जिन्दगी रमाइलो, स्कुटर लिएर हिँडे, कसको स्कुटर हो थाहा छैन, लिएर हिँडे। यस्तो जिन्दगी त कसले पाउनु यस्तो जिन्दगी त। के भयो सर, स्कुटर किन डराइरह? भेटिहाल्ने कि यस्तो बेला? किन हो?
Long time no see. Mister Nischal Khatiwada भ्लग्समा सबैलाई स्वागत।
डे 100 आज।
Lovely, congratulations for this milestone.
किन यो Scooter किन ढकाले भन तैँले खासमा?
मैले स्कुटी हल्का टाढा थिएँ अनि यहाँ राखेँ।
ए मैले बिग्रिया हो कि भन्ने कि सुजुकीलाई कम्प्लेन गरिहाल्नु पर्ने।
होइन, म यहाँ डायरी लिन आएको थिएँ।
के सर्ट प्यान्ट आएको साथी तिम्रो?
यस्तै त हो नि अब।
आमा होइन होला है। अनि तिम्रो गफै भयो भने एक्सेल के अरे के गर्न आउने एक घन्टा भनेर म कुर्या कुरै भएँ सधैँ।
म भोलि शनिबार हो, भोलि तैँले मलाई टाइम दिनुपर्छ दिउँसो, पर्सि पनि टाइम दिनुपर्छ। त्यो आन्तरिक कुरा भिडियोमा नबनाऊ होइन, फेरि आँखा लाग्न सक्छ कसैको, सक्छ नि।
सक्छ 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 सक्छ।
हो, त्यही भएर
लङ टाइम नो सी थियो है। आज हामी धेरै पछि निस्मा खाजा घर एन्ड सेकुवा गर्न आएको छौँ।
के छ।
हामी लास्ट टाइम आउँदा तपाईँहरूले यहाँ अगाडि अगाडि के के देख्न सक्नुहुन्छ होला, तर अहिले केही नै छैन, बेजर भइसक्यो है। ल साथी, सो फाइनली घर पनि आइसकेँ होइन। अब ट्याक्क लगाएर पढाइ सढाइ पनि गर्नुपर्ने, के हो के हो पढ्छु भन्यो, हिँड्या हिँडे हिँड्या हिँडे हिँड्या हिँडे हुन्छ। अहिले टाइम होइन तपाईँको 12:30 हुन आँटिसक्यो। मजाले ट्याक्क लगाएर यसो पछाडितिर यो हेर्न आएको छु कि थाक्रो साक्रो हाले यहाँ के कस्तो भयो भनेर। यो थाक्रो लिएर आएको चाहिँ लिएर आएको मात्र भएको छ। यसलाई अब त्यहाँनिर लगेर ट्याक्क लगाएर मिलाएर हाल्नुपर्ने हुन्छ। यताको हाम्रो के हो घिरौँला हो कि फर्स्ट त्यसै समथिङ हो। अनि यो चाहिँ अब यहाँसम्म माथि आइसक्यो, सट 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 गरेर माथिसम्म आइसक्यो, सबै यस्तो भयो। अब यो थाक्रो चाहिँ के गर्ने भन्दाखेरि यहाँनिर हालेर माथि ट्याक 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 लगाएर मिलाउनु पर्ने हुन्छ। भन्दा भन्दा तपाईँहरूको 1:30 पनि भइसकेछ होइन। मैले अघि सायद 12-1 बजीतिरबाट चाहिँ म पढ्न बस्छु भनेको थिएँ। मोबाइल चलाउँदा चलाउँदै जाने कि यसो टिकटक स्क्रोल गरिरहेको थिएँ, 19 सेलुनको बारेमा के के भिडियो आइरहेको थियो, त्यो हेर्दैका हेर्दैका अहिले हट टपिक भएर रहेछ नि त नि। अब चाहिँ अरू जेसुकै भने पनि 1:30 भयो होइन। अब चाहिँ ट्याक्क लगाएर यहाँ कोठामा म पढ्न बस्ने पर्ने हुन्छ, फ्यान स्यान खोल्नु पऱ्यो। यो मोबाइल चाहिँ लिएरै बस्छु किनभने यो मोबाइलमा सिम पनि छैन, फेसबुक पनि छैन कि। फेसबुक सेसबुक टिकटक सिकटक भयो भने चाहिँ चलाउँदा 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 टाइम जान्छ नि त नि। अनि यो मोबाइलमा त न फेसबुक छ न टिकटक छ, केही पनि छैन। यो मोबाइल मसँग भएर खासै फरक पर्दैन। यसमा भयो भने चाहिँ एउटा युट्युब हो, त्यो युट्युबले नि त डिस्ट्र्याक्ट गर्न सक्छ नि, तर युट्युब म हेर्दिनँ खासै। युट्युब छ अनि भ्लगिङ गर्न र भिडियो हाल्न मात्र त हो नि। आज चाहिँ पुरै चर्को घाम लाग्यो, हेर्नु यहाँ पुरै मौसम पुरै घामले टिलिक्क टल्केर उत्पादै भयो। सर होइन पढौँ भनेर लगाएको, सर एकदम फेरि खतरा मान्छे ठिस। बिहानदेखि मोबाइल चला चलै चला चलै गरे अरे, मोबाइल तातो भयो भने होइन, मोबाइल तातो भयो भनेर यहाँ फ्रिजमा ल्याएर मोबाइल राखेको छु, निकाल। अहिले मलाई जम्यो भने के हुन्छ?
चिसो भए मजा आउँछ।
हँ खोइ अब
फेरि जमे जस्तो छ भित्र, मजा आयो अब।
अनि गर्ने तैँले ल लिएर मोबाइल के सुके बिर्सिएर यहाँ फ्रिजमा थोरै यो सुकुटी थियो, अनि यसलाई चाहिँ एकछिन बाहिर घाममा सुका भनेर जानु भएको थियो मम्मीले होइन, सुकाएकै छैन। अहिले तपाईँको 2 बज्न थालिसक्यो, एकछिन सुकाउनु पऱ्यो है। चुरुङ्गीले आएर जुठा, ओ यो पानी खुल्ले हेर त्यहाँ तैँले खुट्टा धरेका यो चराचुरुङ्गीले आएर यहाँ जुठा, त्यो के हो हेर, चराचुरुङ्गीले आएर यहाँनिर लिएर जाला जुठा हाल्न सक्छ भनेर मैले चाहिँ यसलाई होइन सुकाएर अनि यतानिर चाहिँ यता यसलाई प्लास्टिकले छोपेर यसरी ढुङ्गाले राखेर गर्दैछु है। के भयो त्यो मलाई राम्रोसँग धारा बन्द गर्दै ल अझै बन्द भएन भयो, अब फेरि किन खोले भयो ल। आज मौसम पनि पुरै घामै घाम लाएर यस्तो भएको नि हेर्नु न चारैतिर। अँ भन्न भन् भन् चिया बना, तँ चिया बनाउँदैन गोवा जस्तो म बाला फोन सोध, म सोध भन्दा फोन गरेर चिया बना ल। अँ उयो दुध यहाँभित्र अँ झिकाल निकाल तँलाई मैले आज तैँले बनाएर खाने हो ल। उयो त्यहाँ हो दुध,
दाइ बिग्रियो ए दाइ।
त्यो दुधै घोटाइस क्या हो ल लिएर जा त्यहाँ राख।
छैन, चिया तितो भयो भने मेरो
खोटा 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 भेट्छ त्यो भने यहाँ चियापत्ती यता यहाँ चियापत्ती अनि यहाँ चियाको मसला यहाँ छ है।
तपाईँ के हो
यो थोरै हाल, फेरि यो धेरै हाल्छ हुन्छ। अँ तैँले थोरै हाल भने धेरै हाल्ने होला, मैले हेरेर म वाच गर्छु।
यो नुन हाल्ने
यो नुन चियामा नुन हाल्छ, चिनी हाल्ने ल।
चिनी चिनी। अब अरू के छ?
अब यसको ए चिया बनाउनलाई उहाँ भाँडो निकाल ल बना।
डाडु
डाडु किन चाहियो तँलाई?
हाल्नु दुध।
के हाल्न? उतै छ डाडु।
तपाईँ नि खाने हो कि म मात्र?
म नि खाने नि। ल कप नि कस्तो निकाल निकाल छ देखिरहेको कप कहाँ?
खै कप निकाल्नु एउटा। यहाँ ठिक छ है।
त्यो ठुलो कप भएर कप निकाल, त्यसमा त मलाई त्यो कप खाएर कामै छैन नि।
यत्रै त खाने हो।
यसो गर्मीमा मलाई
तपाईँ त खानु, म धेरै खान्छु।
सुविज्ञले बनाएको चिया खाने कस्तो चाहिँ बनाउँछ यसले हेरौँ ल। अब के हाल्छस्?
अब डोली चायवाला बन्छु।
डोली चाहिँ त्यो पोखिन्छ ओइ, त्यसले त्यत्रो जिब्रो निकाल्छ गरेर।
अब दुध यता राखौँ। दाइ, यो छिर्दैन त, कसरी हाल्ने हो? यत्तिकै राख्नु हुन्छ? यता यसरी राख्ने होइन, यो कसरी हाल्ने? छिर्दैन त दाइ।
दिमाग लगा नि, दिमाग के दिमाग, त्यो हटासुरा बाल अनि हाल्न।
यता ठिक हुन्छ।
खोइ त निक्ले।
ठिक छ।
बाल अनि हाल्न मुला घाँस।
यता सिधा, यता यता हुन्छ। हुँदैन त दाइ।
पाक ल खोइ त ग्यास खोल्न आउँदैन, यत्रो पर्ने भइसक्यो मान्छे। ल ल।
यस्तो गरेपछि टेप लगाएर यता राख्नु पऱ्यो।
पढ्छु भन्दा भन्दा 2 नै भइसक्यो। अब यो चिया र बिस्कुट खाउँ। अब 2 बजीदेखि चाहिँ डेन्जर पढाइ हुन्छ, 2 2 4 कि 5 डेन्जर पढाइ। कसले पो बोलायो भनेर बाहिरतिर निक्लिएको थिएँ मुनि गएर होइन। अनि त्यसपछि पानी पर्न थालेको रहेछ ठ्याक्कै, एकदम ठिक बेलामा बाहिर निक्लिन्छु होला। ल हेर्नु नि, यहाँनिर थोपा थोपा आउनु थालिसक्यो होइन। हाम्रो चाहिँ यो यसलाई उठाइहालौँ, फेरि बेलुका खाना नहुने हुन्छ। ठन्ड टाइममै थाहा पाइएछ है पानी पर्न थाल्यो भनेर। यसलाई चाहिँ गड्स प्लान भन्नु पर्ला जस्तो लाग्छ। किन भन्दाखेरि म मुनि कोठामा थिएँ, कसले पनि निश्चल निश्चल भनेको जस्तो लाएर मैले बाहिर हेरेको ठ्याक्कै। अब म त्यो निश्चल निश्चल भनेको जस्तो मैले नसुने भए म बाहिर हेर्दा नि हेर्थिनँ, यो सायद पानीले पुरै भिज्थ्यो होला। तर फेरि ठ्याक्कै कसले निश्चल निश्चल भनेको जस्तो लाएर मैले मुनि हेरेको, ठ्याक्कै हेर्दा हेर्दै ठ्याक्कै पानी पर्न सुरु भएछ र धन्न बच्यो। त्यो चाहिँ सायद अब त्यो सुकुटी चाहिँ बेलुका खानुपर्ने हुन्छ। अहिले यो पानी पर्ने मौसम भएर होला, हेर्नु नि चारैतिर अन्धकार हुन्छ। अस्ति जस्तो हिजो अस्ति जस्तो त्यो बिजोड पानी पर्ला जस्तो पनि भएन, मौसम त ठिकै छ होइन। अब हेरौँ के हुन्छ। हिजो एकदम पानी पर्ला जस्तो थियो तर पानी खासै परेको थिएन, आज चाहिँ खासै नपर्ला जस्तो छ, तर खै कस्तो पर्छ। अहिले मै पनि अफिसबाट आइसक्नु भएको छ होइन। हजुर किन हेर्दै कस्तो यो हिँड्नै नसके जस्तो, के बालुवा गिट्टी उठाएर हो? भन्नु न के हो के? कस्तो न्याउरो अनुहार लाग्यो हिँड्नु त। किन पानी खाने? यहाँ सुत्नु न, पानी खाने हो? सुत्नु सुत्नु, यहाँ सुत्ने, खाटमा सुत्ने, कस्तो त भुइँतिर सुतेर हुँदैन है। पानी खाने? चिया खाउँ भने नि अब दुधै सक्यो। हामीले खाएको दुई चिया। के पानी ल्याइदिउँ? के गर्ने, तातो पानी लिएर आउँ? औषधि खानु न, टाउको दुखाएको औषधि छैन? ल्याउनु पैसा? हुन्छ, ल्याउनु ल्याउनु। अब मम्मीलाई चाहिँ यहाँनिर तपाईँहरूले देखिहाल्नुभयो टाउको दुख्यो अरे। अब म चाहिँ ट्याक्क दुध र दुनोट लिएर आउँछु, बनाएर मम्मीलाई खान दिन्छु। अनि के कस्तो हुन्छ तपाईँहरूलाई मैले देखाइहाल्नेछु। ब्रेड र दुध लिएर आइसकेको छु होइन। अनि पानी पनि तपाईँको सिमसिम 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 पर्ने, धेरै ठुलो नपर्ने सानो नपर्ने। यो चाहिँ हामी अब क्रिकेट सिक्रेट खेल्नेहरूलाई यो तनाव के, क्रिकेट खेल्न जाने सोचेको थिएँ, पानी पऱ्यो अब जान पाएन। त्यही पनि यही पानीको कारणले गर्दाखेरि किसानहरूलाई एकदमै हेल्पफुल भइरहेको, ठिकै छ होइन। अब यो ओहो, मैले तपाईँहरूलाई अस्ति नै भनेको थिएँ नि, अब त आँप फल्ने सिजन आउन थाल्यो भनेर। यो रुखमा त आँप साँप पनि लाग्न थालिसकेको छ त यार। अब आँप खान मजा आउँछ है। जिन्दगी चाहिँ चिल छ यहाँ, मस्त गेम खेले बसे। ओ मम्मीलाई चिया बिस्कुट र ब्रेड बनाएर खुवा।
दाइ।
चिया र ब्रेड बनाएर खुवा त। तँलाई रमाइलो छ है। दुख्यो भने मान्छे छ्याङ्ग भइसकेको थियो एक्कासी टिकटक हेर्न पाएपछि त।
पाउरोटी पनि ल्याएको?
छैन दुनोटे। टाउको दुखाइ मान्छे सुत्ने हो कि टिकटक हेर्ने होइन त है। टाउको नदुखाएर के दुःख त? डक्टरले दिएको चस्मा लाउनु होइन कहिले पनि। चस्मा भर्खर टाउको त्यो आँखा कमजोर भयो भनेर ऊ त्यो टाउको दुख्ने किन हो त? आँखाको कारणले होइन। चस्मा जीवनमा लाउनु छैन। टाउको दुखेपछि चस्मा लाएर हुन्छ? अब त्यो हजुरको अर्को चस्मा हो, यो कसको चस्मा हो यो?
मेरै हो क्या त, पुरानो चस्मा होइन त, त्यो पनि त लगाइरहेको।
पुरानो चस्मा किन लगाएर नयाँ चस्मा लाउने हो नि त, नयाँ पावर आएपछि त। कतातिर लगाइरहनु भयो भने थाहा हुन्छ कता छ भनेर। आइ चस्मा यो लाउनु पनि चस्मा नि अर्को लाएर हुन्छ। चस्माको नम्बर त चेन्ज भइरहन्छ। ए ल, यो लगाएपछि पो हुन्छ त नि। अब लगाइरहनु भयो हजुर, त्यो नाटक चस्मा खोल्ने किन भन्नु न, मान्छेहरूले त लगाइरहन्छ नि त, हजुरलाई मात्रै हुँदैछ। आँखा नि रातो, चिया यो टाउको दुखेर चिया दुध र पाउरोटी खानु हजुर। बनाएर खुवान। ओ निरे, निरे। फाइनली मैले चाहिँ मम्मीलाई चिया बनाउने जिम्मा चाहिँ आफ्नो कान्छो भाइलाई दिएर त्यहाँनिर गइसकेँ। आमा र भाइ चाहिँ त्यहाँबाट हेर्दैछन्। अब यो घाँसलाई चाहिँ अब रेड पान्डा जाने भने जस्तो कुरा भयो, त्यसैले यो र म चाहिँ ट्याक्क लगाएर त्यहाँ रेड पान्डा जानुपर्ने हुन्छ होइन। अब त्यतातिर गएर भेटौँला, त्यहाँ त केही भ्लग बनाउनु लाज लाग्छ मलाई यस्तो होटेल सोटेलतिर भ्लग बनाउनु नि। फाइनली हामी चाहिँ ट्याक्क लगाएर रेड पान्डा पनि आइसक्यौँ, तपाईँहरूले देखिसक्नु भएको छ होला। एम्बियन्स चाहिँ यहाँको अति नै बवाल छ। हामीले चाहिँ आउने बित्तिकै थोरै पपकर्न खायौँ, त्यसपछि पोर्क तावा मगायो एउटा र चिकन चिल्ली दुईवटा। त्यसपछि घर फर्किने बेला भाइको गऱ्यो फोटो सुट यहाँ गौतम बुद्धको फोटो साइडमा। यो चाहिँ मैले घर आएर भोइस ओभर गरिरहेको छु है साथी। सो फाइनली हामी चाहिँ खानपिन गरेर रेड पान्डाबाट नि आइसक्यो घरमा होइन।
दाइ, हामी एसिडी कम मेडिसिन।
अनि त्यहाँ कहिले अँध्यारो पनि भइसक्यो। मम्मीहरू चाहिँ त्यहाँनिर शिव पुराण सुन्नु जानुभयो। यो दुइटा हनुमानहरू यहाँ बसिरहेको। अनि यसपालि चाहिँ अब डिबी पर्छ अरे, यसले डिबी भरे भन्ने कुरा आयो। त डिबी भरेर, डिबी पऱ्यो भने कहाँ कहाँ आएर बस्ने चाहिँ?
म अमेरिका।
अँ। अमेरिका कुन ठाउँ त?
न्युयोर्क।
अनि तँलाई पऱ्यो भने तँ एक्लै जाने होइन?
अँ।
एक्लै जाने?
होइन।
काठमाडौँबाट हेटौँडा अनि कोसँग जान्छस् त?
हजुर?
कोसँग जाने त?
प्लेन।
काठमाडौँबाट हेटौँडा एक्लै आउँछ नि त, यहाँबाट न्युयोर्क जान्छस् एक्लै? अनि कहाँ गएर बस्छस्, के काम गर्छस्, के खान्छस्?
स्कुलमा पढ्छु अनि खाजा खान्छु।
पढ्नलाई पैसा चाहियो?
अँ।
कसले हाल्छ पैसा? हँ?
इलोन मस्कले।
इलोन मस्कले तेरो पैसा किन हाल्छ?
म त्यसको फ्युचरको
के हो त फ्युचरको?
ऊ हो नि त, के अरे त्यो, त्यसको र मेरो आधा आधा हुन्छ नि बिजनेस।
सो यस्तो थाङ्ने गफ नसुनौ, आजलाई यति नै। यदि तपाईँहरूलाई आजको हाम्रो भ्लग मन पर्यो भने please do like, share and subscribe. आज चाहिँ हाम्रो मेहनतले रङ ल्याएको छ जस्तो लाग्छ, किनभने आज भइसकेको छ हाम्रो डे 100। सो चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मको लागि बाई।